दाइ र म चाहिँ अब माथि गोसाइकुण्डसम्मको यात्रा छ। रमाइलो होला दाइ यात्रा है?
रमाइलो हुन्छ नि।
रमाइलो हुन्छ भने हामीलाई आशा लागेको छ। कस्तो हुन्छ हामी बाटो पनि देखाउनेछु। तपाईँहरू जाँदाखेरि ठ्याक्कै अब आउँदाखेरि उताबाट सिधै आउने बस पार्क यता हो। बस पार्कबाट सिधै यता आएपछि यो माछा पोखरी हो। माछा पोखरीमा चाहिँ खतरा तरकारी बेच्दो रहेछ क्या बिहान बिहानै, बब्बाल तरकारी पसल लाग्दो रहेछ। यहाँ चाहिँ टक्क लाएर दाइले बिहानदेखि चिया बनाएर हुँदो रहेछ। चिया मस्त पाकिरहेछ कचक लोकल दुधको है गाइस। चट्ट लेमन टी पनि हामीले खान लागिसकेको छ। ल धन्यवाद।
के खाऊ? डोनट छ।
साह्रै मिठो। ब्ल्याक टीको स्वादमा साह्रै मिठो छ दाइ।
साह्रै मिठो छ भाइ।
बिस्कुट एउटा बिस्कुट दिनु त छ। यसले बिस्कुट माग्यो क्या, यसलाई बिस्कुट खुवाउनु पर्यो। एउटा मात्र अनि ल म दिन्छु। यसले खाला जस्तो लाग्दैन, खाऊ न। बर्खाको बेला बाटोहरू एकदमै हिलो छ र आउँदाखेरि अब पानीले पनि अलिअलि भिजाइरहेको थियो बाटोमा। अब हाम्रो चाहिँ यात्रा माथिसम्म हुन्छ। यति भात खाएपछि कतिको बल आउँछ हेरौँ है। है अचार झ्याप्प लगाएर फाइनली धुन्चे आइपुगिसकेको र हामी खाना खाएर पनि अब निस्किसकेको छौँ। अब हाम्रो यात्रा गोसाइकुण्डसम्म हो। यसरी यसरी तपाईँहरू कतै पनि नछुटाइकन भिडियो हेर्नु होला होइन। अब दाइ कस्तो छ अब हिँडाइ कडै हुन्छ? अरे बाफरे, लास्टै कडा छ अरे होइन। अब के गर्नु, हिँड्नै पऱ्यो। अब लाग्यो है, यहाँसम्म गाडी आयो, आउँदो रहेछ। हामी चाहिँ परै छोड्यो गाडीले। हाम्रो यात्रा चाहिँ अब निरन्तर जारी छ। गोरेटो बाटो जुका आउने ठाउँ भन्थ्यो, हो नै रहेछ। जुका आउने ठाउँ गोरेटो बाटो अन्त वे नै छ गाइस होइन। गोसाइकुण्ड आउँदाखेरि चाहिँ अब चट्ट लगाएर हाइकिङ बाटो यो हो। ठ्याक्क तपाईँहरूले धुन्चेबाट सिधै अगाडि आएपछि ठ्याक्क यो पुल भेट्नुहुन्छ। पुलबाट फेरि पारेपछि चाहिँ ठाडो उकालो छ नि, यति त्यसो छ होइन। अनि त्यसपछि आएपछि एउटा खोला खतरा छ। पुलभन्दा यता आएपछि घोडा पनि पाउने रहेछ। हिँड्नु सक्नु भएन भने घोडा पनि पाउने व्यवस्थापन रहेछ यहाँ। थुप्रो घोडाहरू छ पाखैभरि। अनि ट्याक्क लाएर हामी चाहिँ एकदमै रमाइलो भइरहेछ। गर्मीभरि सास बढिरहेको छ। निरन्तर जारी नै छ यात्रा। गोसाइकुण्ड सबैजना सक्नुहुन्छ भने आउनु होला। एकदम धर्मस्थल ठाउँ, आनन्दी मन, खोला डाँडा पाखा हरियाली एकदमै राम्रो छ। भ्यूहरू, भिर यस्तो छ, गाउँ यस्तो छ होइन। एकछिन पर्खनुहोस्, म गोसाइकुण्ड पुगेपछि खतरा भिडियो हाल्नेछु, तपाईँले कतिको रुचाउनुहुन्छ र यो भिडियो हेरेर साथ दिनु हुने सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद। अलिकति पानी झरिरहेको छ। हामी गोसाइकुण्डा होटल एन्ड लजबाट हामी अगाडि बढिसकेको छ। यहाँ पनि मन्दिर छ। ल सबैजनालाई गोसाइकुण्डा जानेको यात्रा शुभ रहोस् भन्दै हामी अगाडि बढ्दैछौँ। बबाल रमाइलो छ यात्रा, हरियाली सँगसँगै मन एकदमै खुसी, हौसला एकदम बढिरहेको छ। हरियाली छाँगाहरू कडा देख्दा अगाडि एकदमै रमाइलो लाग्छ होइन, रमाइलो पनि भइरहेको छ। र यहाँ बुद्धको संरक्षणको लागि यो पानी जमाउने ठाउँ ट्याङ्की पनि बनाएको रहेछ। सेभ the cat tent, ल यहाँ बस्ने ठाउँ पनि छ। दामी दामी खोला गइआइरहेको छ। थोरै उकालो आएपछि यहाँ चाहिँ विश्राम गर्ने ठाउँ रहेछ। विश्राम गर्ने कि एकछिन भन्ने कुरो हो। चियाहरू पनि पाउँदो रहेछ। एकछिन विश्राम गरेरै उकालो लागौँ होला भन्ने हाम्रो निर्णय गरेँ। धेरै मजा आउँछ होला है। गाउँसँग लप्रक लप्रक है मिठो हुन्छ। विश्रामपछिको यात्रा अब फेरि केही समय उकालो चढ्नेछ। पसिनाहरू अलिअलि आइरहेको छ, त्यस्तो पसिनाहरू चाहिँ चुहाउनुपर्छ, शरीरको लागि एकदम राम्रो हुन्छ भन्ने लागिरहेको छ होइन। पसिना एकदमै आइरहेको छ क्या, गर्मी पनि छ जाडो पनि छ। यो त अब पसिना चाहिँ जाडो भए पनि हिँड्दाखेरि भित्रबाट क्या हिट भएर आउँछ भित्रबाट। थकै मार्दै उकालो चढ्दै अझै जारी छ यात्रा। अब माथि कहाँ गएर बस्ने त हामी?
हेरौँ न अब कहाँ चल्छ।
वासस्थान चाहिँ कहाँ रे खास गरी?
के पो ठाउँ भनेर त बिर्स्यो। देउराली त माथि छ।
देउरालीमा बतास चल्यो। देउराली भन्ने ठाउँमा गएर बस्ने निर्णय भएको छ। पानी परिरहेछ यहाँ चाहिँ, अब कसरी जाने, पानी परिरहेछ तुरुरु। पर देखेको झर्ना पनि बब्बाल छ, माथिबाट झन् डेन्जर देख्छ। अब एकछिनमा हालिदिनेछु। यता यस्तो पानी परिरहेछ, यता यस्तो गर्मी भएर हेर्नु न गाइस, एकदम रोटो जस्तै भइरहेछ, गाह्रो छ, उकालो साह्रै छ। उहाँ हेर्नु न सास लागेर फ्या फ्या छ। हाम्रो भुँडे दाइ आएको भए त खतमै हुँदैछ नि। मिस you दाइ, मिस you. अब हाम्रो यात्रा फेरि यो कति चौथो स्टेप हो। अब केही समयपछि फेरि माथि पुग्नेछु। हामी अन the वेमै छु। एकदम तिर्खा पनि लाग्छ, घाँटी सुकिरहेछ, के भन्नु। उकालो हेर्नु गाइस, ठाडो छ। अब यस्तो ठाडो उकालो जानुपर्छ, पुरै ठाडो उकालो छ। कतै कतै त्यस्तो उकालो त कुरै छोडिदिनुहोस्। यो चाहिँ हामी बसेको होटल हो, यो ठ्याक्कै
धिम्सामा बसियो बास।
अब भोलि पर्सि 12 गते पूर्णिमाको दिनमा लागि पुरै एकदम तयारमा छ। ल हामी तल धिमसालबाट थोरै माथि हिँडेपछि चन्दनबारी आइपुगेको सकेको छ र हिँडाइ एकदम कठिन छ। डाँडा काँडा हेर्दाखेरि हुस्सुले पुरै ढाकिसकेको छ र एकदम ब्युटिफुल भ्युज देखिरहेको छ तपाईँहरूले। र हामी अझै निरन्तर रूपमा अगाडि बढिरहेको छु र साथमा कुशेश्वर महतो दाई पनि हुनुहुन्छ र अनि म पनि छु गाइस। अब हाम्रो हालत चाहिँ यस्तो छ, पानी पिउँदै बिस्तारै हिँड्दै अझै यात्रा जारी नै छ। भिडियो हेर्नुहुने महानुभावहरूलाई, गोसाइकुण्ड आउनुहुने महानुभावहरूलाई के भन्न चाहन्छु भने अब बाटोमा जुका पनि लाग्छ, बर्खाको बेला छ र आउँदाखेरि तपाईँको हिँड्दाखेरि पसिना आएर लुगा सबै भिजेको हुन्छ। दुई जोर तिन जोर लुगा चाहिँ बोकेर आउनुपर्ने हुन्छ। कोही चिप्लेर लड्छ, बाटो यस्तो छ हिलो हिलो होइन। अनि त्यसको लागि बाटो उकालो, एकदमै उकालो छ। ल आउँदाखेरि चाहिँ आफ्नो सामानहरू सुलजितताले बोकेर आउनुहोला र यात्रा गर्दा पनि पछाडि हिँड्नु पनि हुन्छ। झन् माथि गयो झन् चिसो, झन् माथि गयो झन् चिसो, लेक लाग्ने सम्भावना छ भन्ने कुरा छ। अब यहाँसम्म आइपुग्यो, अझैभन्दा माथि कति चिसो हुन्छ हामी प्रत्यक्ष भिडियोमा देखाउने नै छु तपाईँहरूको माझमा। यहाँ चाहिँ हेलिकप्टर पनि ल्याएर बस्नु मिल्ने खालको ठाउँ रहेछ चन्दनबारी। दाजु यो के बनाउँदै हुनुहुन्छ? छाप्रो कि पूर्णिमाको लागि त तयार हो? अब हामी चन्दनबारीबाट अगाडि लागिरहेको छ। एकदमै मनोरञ्जन दृश्य देखिरहेको छ। यात्रा गर्दाखेरि रमाइलो छ र एकदम रमाइलो साथमा हामी अगाडि बढिरहेको छौँ। हिँड्दा सास लाग्ने, एकदमै दम बढ्ने भइरहेको छ। लेकतिर छु होइन। अब के गर्नु, बोल्नु जानिनँ, भिडियो बनाउन आएन। अब तपाईँहरूले यसो सिकाइदिनु होला। कस्तो दामी ठाउँ छ नि त गाइस। चन्दनबारी चाहिँ यो गाउँ हो। हामी धेरै तल यसो डाँडा त धेरै काटेर आएँ, उकालो ओह्रालो यात्रा जारी छ। फोटो खिच्ने कामहरू भइरहेछ।
मात्रै आएको सबै।
लेन्टाङ लुलुङ भ्यू रे चाहिँ। मेरो एकजना दाइ चाहिँ साथी चाहिँ ऊ तल छ, एकदम हिँड्नु गाह्रो भयो अरे उहाँलाई, एकदम उकालो छ बाटो। म चाहिँ माथि आइपुगिसकेँ। अनि आइपुगिसकेर यता अब फेरि यो बाटो माथितिर जानु छ। यहाँ म रेस्ट गरिरहेको छु ढुङ्गामाथि बसेर। ढुङ्गामाथिबाट प्रत्यक्ष तपाईँहरूको माझमा म उपस्थित भइसकेको छु। अन्त वे गोसाइकुण्डा महादेव दर्शन गर्न हिँडिरहेको छु। तपाईँहरूको माझमा केही भिडियोहरू लिएर आएको छु, हेरेर साथ सपोर्ट गरिदिनु हुनुहुन्छ भन्ने मलाई आशा लागेको छ। र हुस्सुले अहिले पुरै ढाकिसकेको छ। फेरि लेकमा छु है। दाइ चाहिँ यहाँको बासिन्दा अरे। दाइ अब आउँदाखेरि चाहिँ अब कसरी आउँदा सजिलो हुन्छ भनिदिनु न।
हजुर,
यहाँ अब गोसाइकुण्ड आउँदाखेरि हामीहरूलाई अब यही बाटो जाँदाखेरि होइन,
कताबाट जानुहुन्छ तपाईँहरू? यही बाटो जाँदाखेरि यही बाटो राम्रो हो।
यो बाटो राम्रो, तलबाट अब कति लाग्छ भनिदिनु न सर। हाम्रो साथीभाइहरू आउनेहरूले पनि भिडियो हेरेर आउँदाखेरि सजिलो हुन्छ।
यहाँबाट त भन्नु न, अब यहाँदेखि त माथि गोसाइकुण्ड लाग्नुलाई अब 2 घन्टा, 2.5 घन्टा, 3 घन्टै भन्नु न। यहाँबाट चाहिँ
तल धुन्चेबाट आउँदाखेरि बास चाहिँ अब तल
ढिम्सुरी हुन्छ, कुनै त्यो चन्दनबारी हुन्छ।
धुन्चेतिर बस्दा नि भयो, चन्दनबारी बस्दा नि भयो। अनि
चन्दनबारी बसे पनि सजिलो हुन्छ।
अब आउने ठ्याक्कै यो पूर्णिमाको मध्य लक्षण लिँदै दाइहरूले चाहिँ माथि ट्रेन राख्नु भएको छ अरे। सबैजनाले आउँदाखेरि अनि चन्दनबारीमा बसेर सिधै दाइकोमा बुद्ध मन्दिर टेन्ट राखेर बस सुविधाहरू दिइराख्नु भएको छ अरे।
बुद्ध मन्दिर त्यहाँ छ।
तपाईँहरू आउँदाखेरि चाहिँ सजिलो हुन्छ, आउनु होला, दाइलाई सम्झिनु होला।
यो बुद्ध मन्दिर छेउमै हुन्छ, ठ्याक्कै अगाडि। मेरो नम्बर पनि लिइराख्नु न होइन।
ल ठिक छ, म नम्बर बायोमा राखिदिन्छु दाइको। अब अहिले खाना खाने ठाउँमा हामी जाँदैछु, दाइसँग मिठा मिठा गफ गर्दै उकालो जाने नै छु। के छ कति
यहाँ त अहिले बसाइ सुतेको 600, खाएको 600 सादा खाना।
हजुर
त्यहाँहरूको त छुट्टै भयो।
अरू अब पिउने शीतल शीतल त छुट्टै भइहाल्यो।
त्यो छुट्टै भइहाल्यो।
अनि सादा खाना 600, बसेको 600 लिएर मिलाउनु हुन्छ है।
त्यो 600 भन्दिनँ, अलिअलि मिलाउँछ नि त फेरि।
भिडियो हेरेर आउने मान्छेलाई एकदम मिलाउने हुन्छ उहाँले। आउनु होला बुद्ध मन्दिर अगाडि टेन्टमा है त।
बुद्ध मन्दिर ठ्याक्कै अगाडि भन्ने। मेरो नाम कामी तेन्जिन तामाङ है,
ल उहाँ चाहिँ यहाँको बासिन्दा
बासिन्दा। मेरो नाम कामी तेन्जिन तामाङ भनेपछि थाहा भइहाल्यो नि।
थाहा भइहाल्छ नि। उहाँ हाम्रो आदरणीय कुशेश्वर दाई पनि आइसक्नुभयो। हजुरको लागि आसन ग्रहण गर्नका लागि केही ठाउँहरू मैले रोजिसकेको छु र आसन ग्रहण गर्दै हुनुहुन्छ। धेरै गाह्रो भयो दाइ
धेरै गाह्रो भयो।
जिन्दगीमा, यस्तो यस्तो फिलहरू महसुसहरू पनि गर्नुपर्ने हुन्छ दाइ।
भाइ, बुढेसकाल गएपछि बढी हुन्छ, झन् केटाहरू त त्यो हुँदैन।
अनि कति वर्षपछिको यात्रापछि तपाईँले महसुस गर्नुभयो यो यात्रा?
22-23 वर्षपछि हो त्यो त।
22-23 वर्ष, 22-23 वर्षपछि नै महसुस गर्नुभयो है।
त्यतिखेर त भर्खरको थिएँ, मतलबै हुन्थेन, वास्तै भएन यस्तो गाह्रो हुन्छ भनेर। यो त
अब आउँदाखेरि अब हाम्रो आउने साथीहरूलाई चाहिँ सचेत के दिनुहुन्छ?
साथीहरू एउटै सचेत दिनुपर्छ। 15 दिन चाहिँ त्यहाँ पशुपतिको डाँडामा गएर चाहिँ दुई चारपल्ट कुद्नु, अनि स्याहाँ स्याहाँ बन्द भएपछि माथि आउनुहोस्, ठिक्क हुन्छ, न त सक्नुहुन्न।
है एकदमै कठिन भइरहेछ उहाँलाई चाहिँ, घपेटी पनि बढिरहेको छ। र म यहाँ होटल ह्यान्ड लजमा आइसकेको छ। यहाँबाट अब केही समय उकालो चढेपछि हामी गन्तव्यसम्म पुग्ने निर्णय गरिसकेको छौँ। र यहाँबाट अझै करिब करिब गोसाइकुण्ड पुग्नु धेरै उकालो लाग्नुपर्छ। साथीभाइहरू यहाँ बसेर खाना खाने सल्लाह गर्दै हुनुहुन्छ। यो चाहिँ एउटा आस्था हो। प्रत्येक मान्छेहरूले यो किन गर्छ भन्दा हिँड्दा नथाकोस् भनेर चाङ लाउँछ त यो चाहिँ सामान त चाङ लगाउँछ।
एउटा मेरो पनि हान्दै दुइटा भयो हुन्छ। भयो।
एकदमै हिँडाइ कठिन यात्रा, उकालो बाटो बहुत कठिन साथले हामी चढ्दैछौँ। के कस्तो भइरहेछ दाइ? अरे बाफ्रे बाफ, घोसीले ढकमक्क ढाकेको यो मरुभूमि जस्तै डाँडो, तर हरियाली छ। सानसानो बोट बिरुवाले फुलहरूले ढकमक्कै ढाकेको छ। हजारौँ खुर्केलहरू पार गर्दै हामी गोसाइकुण्डसम्मको यात्रा निरन्तर जारी नै गरिरहेछौँ। फाइनली गोसाइकुण्डको होमस्टे आइपुगिसकेको छौँ। अब गोसाइकुण्ड दर्शन गर्न हामी हिँडिसकेको छौँ। पूजाको सामान लिएर
सलाई सबै हुन्छ यहाँ।
सबै ठिक छ नि?
सबै हुन्छ।
छ यहाँ।
त्यही त हो,
टाउको दुखेको सब ठिक हुन्छ होला है। माथि तल गएपछि टाउको लास्ट दुखिरहेको छ,
दुइटा दिनु न।
चिसोले होला लेक लाग्यो।
लेक लाग्यो होइन, चिसो पनि होइन, लेकको कारणले टाउको दुख्नु, अब बमिट हुने जस्तो हुने।
त्यही त, त्यस्तो हुँदो रहेछ। बमिट होला जस्तो भइरहेछ। खै सर अलिकति
कहाँ हो यो? यहीँबाट तल होइन?
ल ए लाग्यो।
ए गोसाइकुण्ड आइपुगिसक्यो हामी। यता छ साथीहरू चाहिँ। गोसाइकुण्ड महादेव।
म पुरा कपडा चेन्ज गर्नु न अनि भिडियो गर्नु।
ल ल।
अब बगु आफ्नो कान्छा भाइ नुहाउन जाँदैछन् गोसाइकुण्डमा, अनि पूजा गर्नु पर्यो। यो के छ भाइ, चिसो छ नि? यो गोसाइकुण्ड हो। घर गए केटो, आइज आइज।
कुण्ड महादेवमा। ल जय शम्भो जय शम्भो जय शम्भो, कराउँदै कराउँदै। ए।